नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको जुम मिटिङमा अर्थविदहरूले कोरोना भाइरसका कारण धराशायी बनेका आर्थिक क्रियाकलाप र वित्तीय स्थायित्व दिने मौद्रिक नीति ल्याउनुपर्ने खाँचो औँल्याएका छन्। अर्थतन्त्रलाई चलायमान गराउन नीतिले राहत प्याकेज ल्याउनुपर्नेमा अर्थविदहरूको जोड रहेको छ।
शाखाको रूपमा कारोबार गरिरहेका छौँ। प्रदेश नेपाल राष्ट्र ब्याङ्कहरू चाहिँ अलि स्वायत्त, अलि अटोनोमस, अलि स्वाधीन खालको चाहिँ हुनुपर्छ।
जुन किसिमको सुविधा तपाईँले राहतको हिसाबले दिनुहुन्छ वा सर्टेन सेक्टरहरूलाई तपाईँले माथि उठाउने गरिकन रिभाइभलको निम्ति चाहिँ certain stimulus, let us hope monetary stimulus चाहिँ सेन्ट्रल ब्याङ्कले ल्याउला भन्ने चाहिँ हामीले अपेक्षा गरौँ।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले मौद्रिक नीतिले दिगो आर्थिक विकासका लक्ष्य सुनिश्चित गर्न राष्ट्र बैंकले प्रदेशलाई पुनर्कर्जा उपलब्ध गराउन जोड दिनुपर्ने बताउनुभयो।
विभिन्न कारणले गर्दाखेरिमा सकिएन, तर 1 अरब रुपियाँको रिफाइनेन्स फेसिलिटी 2% 1%मा अहिलेको शिथिल परेको अर्थतन्त्रलाई कोभिड-19ले इम्प्याक्ट जो पारेको छ।
त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग एनएनआरएफसीका विशाल चालिसेले मौद्रिक नीति मार्फत स्थानीय र केन्द्र सरकारबीच सम्बन्ध सुमधुर हुने गरी भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार भएको हुँदा बजेट कार्यान्वयनको तहमा नीतिले उचित भूमिका खेल्नुपर्ने उहाँको धारणा छ। सहभागी अर्थविदहरूले मौद्रिक नीतिले कोरोनाले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने, तरलता व्यवस्थापन, आर्थिक स्थायित्व प्रदान गर्न र प्रतिस्पर्धी अर्थतन्त्रको विकासमा जोड दिनुपर्ने धारणा राखेका थिए। रूपा घिमिरे, काठमाडौँ।